भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल भारत सीमाका विषयमा संसदमा दिएको अभिव्यक्तिबारे नयाँ दिल्लीमा स्पष्टीकरण दिएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरसँगको द्विपक्षीय छलफलपछि नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खनालले लिपुलेख र लिम्पियाधुरा नेपालको ऐतिहासिक भूमि भएको कुरा चीन र भारत दुवै देशलाई औपचारिक कूटनीतिक माध्यमबाट स्पष्ट पारिसकिएको बताए। प्रधानमन्त्री बालेनले जेठ 17 गते संसदमा बेलायत सरकारसँग कुरा भइरहेको भनी दिएको अभिव्यक्तिबारे प्रश्न पार्दै परराष्ट्र मन्त्री खनालले नेपालले कुनै बाहिरी मध्यस्थता खोज्न नचाहेको बताए। 1816 सुगौली सन्धिबाट निर्धारित वर्तमान सीमा विवाद समाधानका लागि ऐतिहासिक प्रमाण र दस्तावेज बलियो बनाउन बेलायतका पुस्तकालय वा संग्रहालयमा रहेका सामग्रीमा पहुँच बनाउन मात्र खोजिएको उनको भनाइ थियो। प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको र सीमा समाधानका लागि बेलायतसँग संवाद भइरहेको बताएपछि देश विदेशमा ठूलो तरंग पैदा भएको थियो। सोही सन्दर्भमा परराष्ट्र मन्त्री खनालले नेपालले भारतसँगका सबै बाँकी सीमा विवादहरू केवल द्विपक्षीय वार्ता र कूटनीतिक संयन्त्रका माध्यमबाट मात्रै समाधान गर्न चाहेको कुरामा विशेष जोड दिँदै सोही अनुसार अघि बढ्न भारत सरकारलाई आग्रह समेत गरेका छन्। उनले नेपाल भारत सम्बन्धलाई भूराजनीतिक तनावबाट विकास कूटनीतितर्फ लैजान चाहेको समेत बताए। अबको दुई देशबीचको सम्बन्धलाई पुराना भूराजनीतिक दृष्टिकोणबाट नभई विकास, प्रविधि र आर्थिक रूपान्तरणमा केन्द्रित गरी नयाँ साझेदारीका रूपमा अघि बढाउन चाहेको उनको भनाइ छ। नेपालमा नयाँ राजनीतिक शक्ति उदाएको भन्दै खनालले रासपा नेतृत्वको सरकार विगतका राजनीतिक बोझबाट मुक्त भएर परिणाममुखी कूटनीतिमा केन्द्रित रहेको दावी समेत गरे। विदेश मन्त्री एस जयशंकरसँग भएको द्विपक्षीय वार्तामा सीमापार सम्पर्क विस्तार, ऊर्जा साझेदारी तथा आर्थिक सहकार्यका विषयमा विस्तृत छलफल भएको उनले जानकारी दिए।
True independence means our shared borders act as highly efficient bridges, not frustrating barriers. Rather than engaging in hyper-nationalistic grandstanding, we are pursuing calm, data-driven, and evidence-based discussion to resolve challenges in good faith. To that end, I'm pleased to share some key tangible milestones from our engagement that reflects this spirit of execution. Digital financial integration. We have officially announced the operation of P2P cross-border payment transaction under the MOU between NCHL and NPCI. This will seamlessly link our fintech systems, enabling UPI-style cross-border payments that directly empower small entrepreneurs, tourists, and citizens on the both sides. Infrastructure and reconstruction. We marked the formal handing over of 72 health sector and 12 cultural sector post-earthquake reconstruction projects in Nepal, built beautifully through Indian development assistance.
यसअघि प्रधानमन्त्रीले संसदमा अभिव्यक्ति दिएकै दिन परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै उक्त अभिव्यक्ति मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन सीमा वारपारको जग्गा भोग अधिकारसँग सम्बन्धित रहेको स्पष्ट पारेको थियो। नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकाले यस्तो स्थिति सृजना भएको भन्दै मन्त्रालयले प्रधानमन्त्रीको बचाउ गरेको थियो। प्रधानमन्त्रीको अर्को अभिव्यक्ति सीमा विवादबारे तत्कालीन इस्ट इन्डिया छाडेर जाँदाका बखतका तथ्य प्रमाण माग्न इङ्ल्यान्ड बेलायत सरकारसँग कूटनीतिक नोट पठाइसकेको भन्नेबारे भारतीय विदेश मन्त्रालयले दुई देशको सीमा विवादमा तेस्रो पक्षको उपस्थिति स्वीकार्य नहुने चेतावनी दिइसकेको छ। राजसभा सभापति रवि लामिछानेको भारत भ्रमणकै क्रममा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले दुई देशबीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको भन्दै यो मामिला पूर्णतः द्विपक्षीय विषय भएकोले कुनै पनि तेस्रो मुलुकको भूमिका नरहने बताएका थिए। भारतले आपत्ति जनाएपछि परराष्ट्र मन्त्री खनालले तेस्रो पक्षको मध्यस्थताबारे प्रष्टीकरण दिनु परेको हो। दिल्ली स्थित पत्रकार सम्मेलनमा सीमा क्षेत्रमा लागू गरिएको भन्सार नियमबारे सोधेको प्रश्नमा पनि मन्त्री खनालले भारतबाट ल्याउन पाउने सामानको सीमा सम्बन्धी व्यवस्था सीमावर्ती नागरिकलाई लक्षित नभई खुला सीमाको दुरुपयोग रोक्नका लागि ल्याइएको स्पष्ट पारे।